नमस्कार, अर्थ संसार टकको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामी सेयर बजारको विश्लेषण गर्दै आउनुभएका, लामो समयदेखि झन्डै एक दशकदेखि भारतमा रहेर लगानी तथा ब्याङ्किङ क्षेत्रमा काम गर्नुभएका र अहिले प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रहनुभएका विमल तिवारीसँग कुराकानी गर्न उपस्थित भएका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
यो यहाँ त लामो समयदेखि लगानीको क्षेत्रमा काम गर्दै आउनुभएको छ। अब लामो समयदेखि यहाँले लगानीकर्ताहरूलाई कसरी लगानी गर्ने, केमा लगानी गर्ने भनेर सल्लाह दिँदै आउनुभएको छ। यो नेपालको सेयर बजारलाई हेर्दा यो कम्पनीको आधारभूत विश्लेषण चाहिँ कसरी गर्ने?
लीलाजी, सर्वप्रथम त तपाईँले सेयर बजार भन्नुभयो। सेयर बजार हामीले यसलाई बुझ्दै गएपछि यो सजिलो पनि छ, जोखिम पनि छ र उतार चढाव यसको नियम हो र उतार चढावमा तपाईँको रिस्क हुन्छ र यो रिस्कलाई चाहिँ हामीले मिटिगेट गर्न सक्नुपर्छ समय सापेक्ष। तपाईँले जुन प्रश्न सोध्नुभयो आधारभूत विश्लेषण कसरी गर्ने भन्ने हिसाबमा, पहिले त हाम्रो अलिकति बुझ्न जरुरी छ। आधारभूत विश्लेषण गर्ने कुरा जहाँसम्म छ, बिस्तारै तपाईँले यदि कम्पनीको छनौट गर्दै हुनुहुन्छ, कम्पनी छान्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा कुन कम्पनी राम्रो छ भनेर हामीले छान्नको लागि त्यसको चाहिने आधारभूत विश्लेषण आवश्यक हुन्छ। र आधारभूत विश्लेषण गर्दा बेसिकली हामीले हेर्नुपर्ने के हुन्छ भन्दा कि त्यो कम्पनी कति पुरानो कम्पनी, त्यो कम्पनी मुनाफा छ कि छैन, अनि त्यसपछि त्यो कम्पनीमा सेल्स कस्तो छ, त्यो कम्पनी ऋणमा चल्या छ कि पुँजी कस्तो आएको छ, र कम्पनीमा हेर्दाखेरि हामीले चाहिने त्यो कम्पनीले रिभेन्यू जेनेरेट कस्तो किसिमबाट गरिरहेको छ भन्ने हिसाबलाई हामीले त्यसको वित्तीय विश्लेषण गर्न जरुरी हुन्छ र त्यो हिसाबमा आधारभूत गरिन्छ। आधारभूत विश्लेषण गर्दा हामीले सर्वप्रथम त तीन फेजमा हामीले गर्न जरुरी हुन्छ। एउटा, हामी अन्तर्राष्ट्रिय हिसाबमा परिप्रेक्ष्यमा के घटनाक्रम भइरहेको छ र भए जुन कम्पनीमा तपाईँ सेयर हाल्दै हुनुहुन्छ, जुन कम्पनी तपाईँ किन्दै हुनुहुन्छ, बजारमा त्यो कम्पनीको स्कोप कस्तो छ, त्यो कम्पनीले त्यसको मुनाफा र ट्रेन्ड कस्तो छ, त्यसको लङ टर्म फ्युचर स्कोप कस्तो छ, यी कुरा पहिलो हामीले बुझ्न जरुरी हुन्छ। जस्तै हामी एक किसिमले भनौँ, यदि केमिकल इन्डस्ट्रिज होला, भोलि चाहिने फर्मा होला, भोलि चाहिने सिमेन्ट होला, यसरी क्षेत्रगत हिसाबमा छ त सिमेन्टको डिमान्ड कस्तो छ, फर्माको डिमान्ड कस्तो छ, यसरी ओभरअल अन्तर्राष्ट्रिय स्कोप हेर्दा नेपालको भूमिका कहाँ हुन्छ भनेर पहिलो शर्तमा हामीले यसरी बुझ्नुपर्ने जरुरी हुन्छ। दोस्रो, हामी अन्तर्राष्ट्रिय हिसाबमा पनि बुझिसकेपछि हामीले चाहिने के गर्नुपर्छ भने इन्डस्ट्री एनालाइसिस, अर्थात् त्यो सेगमेन्ट, त्यो सेक्टरको इन्डस्ट्रीमा कस्तो भूमिका छ, यो प्रफिट ओरिएन्टेड बिजनेस हो या यो जस्ट चाहिने स्याचुरेटेड फेजमा चलिरहेको बिजनेस हो भनेर हामीले बुझ्न जरुरी हुन्छ। त नेपालको लागि तपाईँले हेर्नुभयो भने हरेक इन्डस्ट्रीको ओपन स्पेस छ, ओपन चाहिने तपाईँको अपर्च्युनिटी छ र वातावरण धेरै राम्रो छ र यहाँ लेबरको पनि चिप लेबर छ, म्यान पावर पनि सफिसियन्ट छ, सबैजनालाई इन्डस्ट्री चाहिएको छ। त्यो हिसाबमा पनि जुनसुकै इन्डस्ट्रीको लागि यो फर्टाइल ल्यान्ड हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। एसियन कन्टेस्टमा हेर्दा पनि नेपाल धेरै राम्रो छ। यहाँका चाहिने जनताको हिसाबमा होस्, लगानीकर्ताको हिसाबमा होस्, त्यसैले चाहिने इन्डस्ट्री एनालाइसिस जरुरी हुन्छ। त्यस्तै हामीले फन्डामेन्टलै गर्दा कम्पनी एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। त कम्पनी एनालाइसिस तपाईँले गर्दाखेरि कम्पनीले चाहिने त्यो नाफा घाटा मात्रै नहेरेर कम्पनीको पुँजीको स्रोत, सोर्स अफ क्यापिटल के के हुन्, कहाँबाट यसले पुँजी जुटाउँदैछ, त्यसपछि तपाईँको यसले वार्षिक हिसाबमा मुनाफा कसरी कमाउँदैछ, कुन वास्तवमा त्यो अब हामीले फिजिबिलिटी बुझिसक्यौँ कि यो बिजनेस राम्रो हुन्छ भन्ने हिसाबमा र त्यसै हिसाबमा रह्यो कुरा बजार घट्छ या बढ्छको डिमान्ड र सप्लाईले यसलाई एफेक्ट गर्ने भएकोले ओभरअल तपाईँले फिनान्सियल तपाईँले चाहिने एनालाइसिस गर्दा या तपाईँले फन्डामेन्टल एनालाइसिस गर्दा हामीले के बुझ्न जरुरी छ भने त्यो कम्पनीमा प्रफिट त भयो, त मार्केटमा यसको स्कोप कस्तो छ भनेर ओभरअल हामीले बुझिसकेपछि हामीलाई चाहिने बुझ्न यो सजिलो हुन्छ कि यो कम्पनी राम्रो हुन्छ। यसको लागि यसरी पनि तय गर्न सकिन्छ कि तपाईँले वास्तवमा नाम चलेको कम्पनी के हो, कति वर्षदेखि छ, तपाईँ भित्र मनदेखि रुचाउनुहुन्छ हुन्न, पहिलो कुरा हो। त फन्डामेन्टल हेर्दा त्यसपछि आफ्नो स्वविवेक र निर्णय पनि भरपर्छ। यसरी फन्डामेन्टललाई चाहिँ हामीले हेर्ने गर्छौँ। तर के छ भने फन्डामेन्टल एनालाइसिस एउटा कम्प्रिहेन्सिभ स्टडी हो। यो एउटा लगानीकर्ताको लागि केही समय स्पेन्ड गर्नुपर्ने अवस्था हुन्छ। बजार गतिशील हुन्छ, लगानी गर्न मान्छेले जति बेला पनि लगानी गरेर मुनाफा गर्ने ठाउँ बनिरहेको हुन्छ। हामीले हाम्रा जनता, हाम्रा यहाँका लगानीकर्तालाई हामीले फन्डामेन्टल गर्नुपर्छ, फन्डामेन्टल एनालाइसिस गर्नुपर्छ भनेर मात्रै भनेर अनि त्यसपछि लगानी गर्नुपर्छ भन्ने धारणा हो, जो बिल्कुल जो हो त्यति मात्रै होइन। त्यो भनेको लङ टर्म इन्भेस्टमेन्ट र चाहिने धेरै पैसा लगानी गर्दा तपाईँले आधारभूत फन्डामेन्टल गर्नुपर्छ। होइन भने मानिस साधारणतया मानिसले पनि चार्ट हेरेर माथि गएको छ कि तल गएको छ कि कुन अवस्थामा के गर्ने भन्ने निर्णय लियो भने टेक्निकल एनालाइसिस गर्न सक्छ।
हजुर, टेक्निकल एनालाइसिसमा हामी फेरि आउँला। यो फन्डामेन्टलमा चाहिँ यो सबै कुरा देश, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरू हेरेर मान्छेहरू लगानी गर्नलाई चाहिँ समय लाग्छ, उसले अध्ययन गर्नुपर्छ।
हजुर,
तर छोटकरीमा 1 2 3 भनेर यो हेर्नुहोस् भनेर भन्दाखेरि चाहिँ के भन्ने कम्पनीको?
तपाईँले पहिले त कुनै कम्पनीको क्यापिटल हेर्न जरुरी हुन्छ, सोर्स अफ क्यापिटल, अर्थात् ऋणमा लिएर चलेको क्यापिटल हो या कम्पनी आफ्नै पुँजीबाट चलेको कम्पनी हो। किनभने यदि तपाईँले पुँजी लिनु भएको छ भने ब्याज तिर्नुहुन्न, ऋण लिनु भएको छ भने ब्याज तिर्नुपर्ने हुन्छ, बाध्यता हुन्छ। अर्थात् तपाईँले मुनाफा गर्नुभयो भने पनि तपाईँले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा पुँजी हेर्नुहोस्। पुँजी हेरिसकेपछि त्यो कम्पनीले नाफा गर्नको लागि कम्पनीको स्थापना भएको हुन्छ। त्यसैले नाफा त हेर्नु छ भने कम्पनीले आफ्नो जगेडामा या रिजर्भमा कति पैसा राखेको छ भनेर हेर्नुहोस्, दुई कुरा। तेस्रो कुरा, हरेक वर्षको क्रमित हिसाबमा यसले मुनाफा कति गरेको छ भन्ने कुरा बुझ्नु पर्यो, तेस्रो कुरा। चौथो कुरा, यो कम्पनीका म्यानेजमेन्टभित्रमा हामीले कुन कुन तहका कस्ता कस्ता अनुभव छन् र कम्पनीको उद्देश्य र म्यानेजमेन्टको एक्सपर्टिज हेर्न जरुरी हुन्छ। यदि तपाईँले त्यहाँका अनुभव त यी चारवटा कुरा भए, पाँचौँ कुरा तपाईँले हेर्दै जानुहुन्छ भने त्यो कम्पनीको विगत समयमा के भूमिका रह्यो त देश विकासको हिसाबमा, पब्लिक अवेरनेसको हिसाबमा, कर्पोरेट सोसल रिस्पोन्सिबिलिटीको हिसाबमा कस्तो इन्भल्भमेन्ट रह्यो त। यी पाँच चार मुख्य रूपमा पाँचवटा कुरालाई हामीले ध्यान दिन सक्यौँ भने पनि हामीले छुट्याउन सक्छौँ कि यो कम्पनी बलियो कम्पनी हो, यसको प्रस्तुति राम्रो हुन्छ, यसले भविष्यमा गएर नाफा गर्न सक्छ, कुन अवस्थामा आज कम्पनी छ र यदि नाफा मुनाफा कमै भए पनि कम्पनीले चाहिने यसको ट्रेन्ड राम्रो छ भने हामीले आफ्नो मनले रुचाएको कम्पनी हो भने आँखा बन्द गरेर लगानी गर्दा पनि कहिले पनि फाइदा नै हुन्छ। किनभने सेयर भनेको पुँजी हो, लगानी कम्पनी खोल्नु हो, सञ्चालन गर्नु हो र कुनै पनि कर्पोरेटको उद्देश्य के हो भन्दा मुनाफा कमाउन स्थापना भएको हुन्छ। त्यसैले तपाईँले गरेको लगानी चाहिने राम्रो कम्पनीको थ्रु गर्दा अलि बढी भनेको भन्दा एभरेज ट्रेन्डभन्दा माथिको मुनाफा गर्ने उद्देश्यले हुन्छ। त्यसैले फन्डामेन्टल एनालाइसिस गर्न छ, मुख्यतः यी पाँचवटा कुरा गर्नुहोस्।
यो त भयो आधारभूत विश्लेषण। अब कम्पनीको प्राविधिक विश्लेषण भने चाहिँ के हो?
हो, टेक्निकल एनालाइसिसलाई हामीले प्राविधिक विश्लेषण भन्छौँ। मुख्यतः चार्ट र ट्रेन्डको र प्याटर्नहरूलाई हेर्न हामीले सिक्नुपर्छ। जस्तै मान्नुहोस् न, हामीले कस्तो हुन्छ भन्दा टेक्निकल एनालाइसिस गर्दाखेरि तपाईँलाई हामी मानिसलाई टाउको दुख्यो, भोलि आएर ऊ कहीँ लड्न सक्छ, फेन्ट हुन सक्छ। त टाउको दुख्यो, ज्वरो लाग्यो भन्ने बित्तिकै डक्टरले त मौसम कस्तो भयो भनेर हात हेरेर थाहा हुन्छ। अर्थात् उसले गएर इन्स्ट्रुमेन्ट लगाएर उसको हार्टबिटबाट नाडी समाएर हेर्ने प्रक्रियालाई हामी टेक्निकल भन्छौँ। त टेक्निकल हामीले यो कुरा सिक्नको लागि ए हार्टबिट फास्ट छ, जिउ टेम्परेचर बढेको छ, यसको मतलब केही चाहिने छ, उहाँलाई सन्चो छैन भन्ने कुरा बुझ्छौँ। ठ्याक्कै त्यस्तै तपाईँलाई रोग लागेको छ, बिरामी भएको छौँ र अनि हामी हस्पिटलमा जान्छौँ र उपचार गराउँछौँ। एक सद्य मान्छेले पनि टाइमली यदि मेडिकल चेकअप गर्दाखेरि उसलाई इसिजी गऱ्यो भने भित्र हार्ट खराब भएको छ, यसलाई भेन्टिलेसन दिनुपर्छ या यसको चोहो फ्याट ऊ छ भन्ने कुरा पछि उसले ऊ मूर्छा पर्न सक्छ, पछि घटना पछि हुन्छ, तर जाँच पहिले गराउँदाखेरि त्यसको चाहिने समाधान गर्न सकिन्छ, सुरक्षित अवतरण हुनसक्छ, सुरक्षित मान्छे बाँच्न सक्छ। त्यसैले टेक्निकल एनालाइसिस गर्न पहिले जरुरी छ, यो बुझ्न जरुरी छ कि कुनै पनि चिजको फेयर मूल्य हुन्छ, यसको फेयर मूल्य कहाँ हो, यसको हाई मूल्य कहाँ हो, मुनि कहाँ हो र आफू कुन बेला बजारमा छिर्ने, कुन बेला निस्कने भनेर जुन एनालाइसिस हामी गर्छौँ त्यो एनालाइसिस चाहिँ टेक्निकल। यसको टेक्निकल भन्ने बित्तिकै तपाईँलाई प्राविधिक ज्ञान हुनुपर्छ, तपाईँले सबै कुरा जान्नुपर्छ भन्ने कुरा होइन। टेक्निकल भन्ने बित्तिकै बढ्दाखेरि हामीले यो अवस्थामा यस्तो यस्तो घटना हुँदाखेरि अनुभवबाट बटेलेका केही सिम्बलहरू हुन्छन्, ती सिम्बललाई ख्याल राख्ने, आफूले त्यो डिसिप्लिन इन्भेस्टमेन्ट गर्ने, त्यो समयमा छिर्ने, त्यही टाइममा निस्कने, यसरी गर्दाखेरि जोखिमलाई मिनिमाइज, रिस्क मिटिगेसन गर्न सकिन्छ।
सिम्बलहरू चाहिँ के हुन्?
हो, ट्रेन्ड। अब तपाईँले जेनरली हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि केही इन्डिकेटर्सहरू बजारमा छन्, केही पाँच तपाईँको धेरै इन्डिकेटर्स छन्, जसमध्ये मुख्यतः हिसाबमा पाँच सातवटा इन्डिकेटर्स छन्, जो इन्डिकेटर्स हेरेर बजारको गति नाप्न सकिन्छ, तपाईँको बजारको चाहिने ट्रेन्ड नाप्न सकिन्छ, बजार कता जाँदैछ भनेर। तपाईँलाई एक किसिमले प्राविधिकको म अब छलफलै हुँदैछ भने दुई चारवटा टुल्सहरू भनिदिन्छु, जो टुल्सलाई हेरेर पनि इन्डिकेटर, जस्तै गाडी स्पिडमा चलिरहेको छ, कसैले चलिरहेको मोटरसाइकल स्लो भयो भने हामीले बुझ्न जरुरी हुन्छ, या कुनै चिज अब्सट्याकल अगाडि छ, या यो गाडी देब्रे जान्छ, होइन भने दाहिने जान्छ। यति कुरा हामीले बुझिरहेका छौँ भने त्यसलाई मेजरमेन्ट गर्नको लागि इन्डिकेटर्स एभाइलेबल छ, जसलाई रिलेटिभिटी इन्डेक्स भन्छौँ। अर्थात् हामीले जब आरएसआई भन्छौँ त आरएसआईको हिसाबमा हामीले त्यो स्पिड हो, यो स्पिडको बजारको मोमेन्टमलाई हामीले मेजरमेन्ट गर्नु पर्यो भने स्पिडमा जान्छौँ। अब हामी आफ्नो लक्ष्य बनाउनु पर्छ, यो आरएसआई 0देखि 100 हुन्छ, म 20सम्म बजार चल्ती हुँदैन, 20देखि माथि हुन्छ, 25देखि 30भन्दा माथिको हिसाबमा छिर्ने, बजार तल आफ्नो लक्ष्य बनाएर 60भन्दा पहिले निस्कने र बिचको गतिमा हामीले ट्रेड गर्दाखेरि मुनाफा हुन्छ। त त्यसरी आरएसआई छ, त्यस्तै हाम्रो एडिएक्स छ। तपाईँ युनिडाइरेक्सनल मेथडमा पनि ट्रेड गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले ट्रेड गर्दा युनिडाइरेक्सनल भनेको बजारको गति, बजारमा पैसा लगानी गर्दा हरेक बायरले आफ्नो सम्पत्तिको मूल्य बढेको देखिन्छ। त बजार यदि तपाईँ प्राइस बढेको चाहनुहुन्छ भने तपाईँले दोस्रो हामीले एभरेज डाइरेक्सनल इन्डेक्स हो, एभरेज डाइरेक्सनल मुभमेन्ट भन्छौँ। अर्थात् तपाईँले यसमा के देखेको हेर्नुपर्छ, औसत बजार कहाँ हो र तपाईँको बढेको गतिमा कति माथिसम्म गइरहेको छ र कहाँ निस्कने भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसैले हामी एडिएक्स पनि हेर्छौँ। त त्यस्तै अर्को पनि हामी हेर्छौँ कि बजारमा रिस्क छ अर्थात् भोलाटालिटी छ। भोलाटाइल भनेको तपाईँको बजारको चल्नु हो, गति हो, चाल कस्तो छ, यसको भोलाटाइल रिस्क कति छ, यो भोलाटाइल छ कि छैन, चलायमान छ कि छैन। यदि बजार चलायमान छ भने बजारमा कुनै पनि चिजको खरिद बिक्रीको प्रक्रिया धेरै छ भने अपर्च्युनिटी अफ अर्निङ मनी पनि धेरै छ, अपर्च्युनिटी अफ गेटिङ लाभ तपाईँको प्रफिट पनि धेरै छ। यदि बजारमा चलायमान बजार छैन भने त प्रफिटको तपाईँको लिने क्षमता पनि कम हुन्छ। त्यसैले हामी हेर्छौँ कि बजारमा आरएसआई कस्तो भयो, यसको गति कस्तो छ र हामी हेर्छौँ बोलिन्जर ब्यान्ड भन्छौँ, जसमा 3 ब्यान्ड हुन्छन्, अप्पर, लोवर र मिडल ब्यान्ड, र जसलाई हेरेर त्यो अप्परभन्दा माथि जानेका चान्सेस भेरी भेरी तपाईँको स्ट्यान्डर्ड डेभिएसन त्यसको 2% मात्रै हुनसक्छ। तल जाँदाखेरि त्योभन्दा 2% हुन्छ, बजार 20% 20%मा चाहिने जम्प गरिरहेको हुन्छ। आफूले समय सापेक्ष प्रफिट बुक गर्न जरुरी हुन्छ। अब यी कुरा सबै कुरा हामीले कुनमा जाने भन्ने कुरा पहिले हामीले ग्राफ, ट्रेन्ड, प्याटर्नलाई राम्ररी स्टडी तपाईँले हेर्नुपर्ने हुन्छ।
यसको लागि त हामीले कपी कलम लिएर सूत्र नै राखेर नै बस्नुपर्ने रहेछ।
पर्दैन। टेक्निकल एनालिसिसको लागि कपी कलम र फलम चाहिँदैन, तर फन्डामेन्टल एनालाइसिस तपाईँ गर्न चाहनुहुन्छ भने, कम्पनीको एनालाइसिस गर्न चाहनुहुन्छ भने त्यसको पी रेसियो निकाल्न जरुरी छ, त्यसको तपाईँको त्यो इपिआर अर्निङ पर सेयर निकाल्न जरुरी छ, तपाईँले कसरी यसको लास्ट इयरको ब्यालेन्स सिट र अहिले इन्क्रिमेन्टल जरुरी छ। त टेक्निकल एनालाइसिसको लागि त्यो भनेको कलर हेरेर, रङ हेरेर चिन्न सकिन्छ, यो भनेर बेन्चमार्क हेरेर तपाईँले चिन्न जरुरी छ मात्रै। यो भरम टेक्निकल भन्ने बित्तिकै।
टेक्निकल जान्ने मान्छेले गर्छ भन्ने यो भ्रम हटाउन जरुरी छ। यतिसम्मको एउटा तपाईँको साधारणतया हल्का बुझ्नेले त्यो चाहिने हामीले ट्रेड चाहिने टेक्निकल एनालाइसिस गर्न सक्छौँ। टेक्निकल हजुर,
यो टेक्निकल एनालाइसिस चाहिँ कसरी गर्ने एउटा उदाहरणसहित सरले बताइदिनु भयो भने हाम्रो श्रोताहरूलाई अलिक सजिलो हुन्थ्यो।
अलिअलि चाहिँ टेक्निकल यो एनालाइसिस गर्दा अब थाहा हामीलाई यो सेयरहरू सबै लिस्टेड भएको सेयरहरू हुन्छन्, यो पब्लिक सेयर हो। अब पब्लिक सेयर बजार र चाहिने तपाईँको साधारण सेयर, हामीले जुन बजारमा ट्रेड भइरहेका सेयरहरू हुन्छन्, सेकेन्ड्री बजारमा यसको चाहिने हरेक दिन बायर र सेलरको डिमान्डको कारण बजार बढ्छ, मूल्य बढ्छ र घट्छ भन्ने कुरालाई हो। त नेपालको स्टक एक्सचेन्जले nepalstockexchange.com website छ, अथराइज वेबसाइट छ, त्यहाँ गएर तपाईँले सारा चिज पुरा डिटेल पनि लिन सक्नुहुन्छ। कुन कम्पनी बढ्यो, कुन कम्पनी चाहिने घट्यो भनेर सारा डिटेल हुन्छ। अब जस्तै तपाईँले अब कुनै पनि ब्याङ्क लिन सक्नुहुन्छ त आजैको हिसाबमा तपाईँ जानुभयो भने ग्लोबल आइएमईलाई हेर्नुहोस्, चाहे तपाईँको अर्को कुनै पनि सेयर तपाईँले लिनुहोस्, एसआइसी नै हेर्नुहोस्, या तपाईँले भने जस्तै गोर्खा फाइनेन्स भन्नुहोस्, सबैको चार्ट हेर्न मिल्छ। र आफूले बिच केही समय चाहिने तपाईँले कम्तीमा 15 दिन महिना दिन चाहिने अलिकति तपाईँले बेसिक कुरा सिम्बलहरू बुझ्नको लागि तपाईँले कुनै एक्सपर्ट, कुनै संस्था या तपाईँ हामी कहाँ नै आएर पनि फ्री अफ कस्ट ट्रेनिङ लिन सक्नुहुन्छ। र त्यो ट्रेनिङमा हामीलाई टिप्स, तपाईँहरूलाई टिप्स बताइदिन्छौँ, सिम्बलहरूको बारेमा परिचय गराइदिन्छौँ। तपाईँ त्यसको आधारमा तपाईँले आफै केही दिन समय स्पेन्ड गरेर त्यसमा प्र्याक्टिस गर्दै गयो भने हामीले हेरेर पनि ट्रेन्ड एनालाइसिस गर्न सक्छौँ, प्याटर्न बुझ्न सक्छौँ, सिम्बल बुझ्न सक्छौँ र लगानी गर्न सक्छौँ। त्यस्तो कुरा छ। त्यसैले अब उदाहरणको लागि तपाईँले यदि कुनै मानौँ अहिले एनआइसिएलकै कुरा गरौँ, हामी अहिले ग्राफ पनि हेर्छौँ। अब यसमा एनआइसिएलको मूल्य अहिले आज बढेको छ 40.40ले। त्यस्तै तपाईँको यो गोर्खा फाइनेन्स भन्नुभयो तपाईँले, गोर्खा फाइनेन्स पनि तपाईँको 3%ले गोर्खा फाइनेन्स चाहिँ आज फेरि बढेको छ। अब यो बढ्यो किन भनेर हेर्दा हामीले चाहिँ देख्छौँ घटनाक्रम, बायर कति भयो, सेलर कति भयो, हिजोको ट्रेन्ड कति थियो, अस्तिको ट्रेन्ड कति थियो, अब अहिले के हुन्छ भन्ने हो। र सबैभन्दा सेयर बजारमा तपाईँको यदि धेरै पैसा कमाउने उद्देश्य हो भने बेस्ट एक्जिट हो। तपाईँले राम्रो समयमा निस्कन सक्नुभयो भने पैसा बनाउनुहुन्छ। तर हो राम्रो समय यो सिम्बलले देखाउँछ।
यो कस्तो बेलामा चाहिँ निस्किने?
सिम्बल जस्तै तपाईँ एक किसिमले के हुन्छ भने हामी पहाड चढ्छौँ, सगरमाथा चढ्छौँ, हिमाल चढ्छौँ। त्यो हिमाल चढ्दा सबै ठाउँमा एकनास हिसाबमा चढेको चढे हुँदैन। बजार पहाड जस्तै चढ्ने, तल झर्ने, फेरि चढ्ने, फेरि झर्ने, अर्थात् चढ्ने सुरुवातको अवस्थामा स्पिड धेरै हुन्छ, बिस्तारै गरेर स्पिड कम हुन्छ। हामीले बिसाउनु पर्छ, जति धेरै बिसाइन्छ त्यति माथि उकालो जान्छ भन्ने हामीले बुझ्नु, त्यति धेरै हिँड्न सकिन्छ, त्यति माथि चढ्न सकिन्छ भन्ने बुझाइ हो। अर्थात् एउटा हाइटबाट अर्को हाइट जाँदाखेरि जान त सबै जान्छ, किन जान्छ भन्दाखेरि किन तपाईँ बजार बढेकै हुन्छ, पहाड जस्तै हुन्छ, हिमालय जस्तै हुन्छ भन्नुको अर्थ के हो भन्दा हामीले तपाईँको बुझ्नुपर्छ कि बजारमा एक प्रतिदिन अस्ति लकडाउन थियो, योभन्दा पहिले तपाईँको नाकाबन्दी थियो, त्यो आर्थिक हामी चाहिने आफ्नो आन्तरिक उसमा चाहिने फँसिरहेका थियौँ, निकासको वातावरण थियो, चाहिने भइरहेको वातावरण मिलिरहेको थिएन। तर अहिले आएर सबै चिज इस्युजहरू सेटल भएको हो। हल्का राजनीतिक तपाईँको यहाँ बिचमा अहिले भने असमञ्जसको अवस्था छ, निर्णयको अवस्था होइन, अकर्मण्यताको हिसाबमा त्यो अहिले देखिएको छ, यसको पनि निर्कुल चाँडै होला। तर अब यस्तो घटनाक्रमले केही एक्सटर्नल फोर्सले गर्दाखेरि बजार तल पनि जान्छ, माथि पनि जान्छ। स्वयं बजारको आफ्नो स्वभाव हुन्छ, पब्लिकको सेन्टिमेन्ट्स हुन्छ, डिमान्ड हुन्छ र सप्लाईको असरले गर्दाखेरि हामी के गर्छौँ भने मान्छेमा टेम्परामेन्ट आउँछ, जसको कारण बजार स्लो र स्पिड, फेरि स्लो, फेरि स्पिड भएर जान्छ। जहाँसम्म तपाईँ हामी ओभरअल हेर्दा तपाईँको ग्रस डोमेस्टिक प्रडक्ट देशको अर्थात् डिमान्ड, कन्जम्सन, इन्कम मान्छेले जहिले पनि बढाउन खोज्छ र बढ्छ नै। तपाईँ भन्नुहोस्, हिजो हामीले जे चिज लगाउँथ्यौँ आज त्योभन्दा राम्रो लगाउँछौँ, त्योभन्दा अलि बढी हुन्छ। आज हामी हिजो दुईजना एकजना परिवारमा एकजना सदस्य थियो भने आज दुईजना छ, परिवार बढ्या हुन्छ, पपुलेसन बढ्या हुन्छ, साइज बढेको हुन्छ, त्यही अनुसार आवश्यकता बढ्छ, त्यही अनुसार फ्याक्ट्री बन्छ, इन्डस्ट्री बन्छ, डिमान्ड बढ्या हुन्छ र फ्याक्ट्री डिमान्ड, फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू बढ्दै गयो भने मुनाफा बढिरहेको हुन्छ, मुनाफा बढ्दै गयो भने फेरि फर्दर इन्भेस्टमेन्ट हुन्छ। यो हामी चाहिँ विकासको क्रम गति हो। त्यसैले बजारमा अप डाउन अप डाउन हुनु स्वाभाविक छ र बजार चाहिँ एउटा हाइटबाट अर्को height high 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 भएको जहिले पनि आफूले पछुतो गरेको अवस्थाहरू हुन्छ। तर हामीले डिसिप्लिन भएर टाइम टाइममा चाहिने प्रफिट बुक गर्दै अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन्छ। अब र टेक्निकल एनालाइसिस यो चार्ट हामीले हेर्न सक्छौँ, जसमध्ये यो चार्टले देखाउँछ। पहिले टेक्निकल एनालाइसिस गर्दा हामीले सेक्टरलाई हेर्न जरुरी छ। कुन सेक्टर, जस्तै तपाईँले सुरुवातमा पाँचवटा टिप्स दिन्छु टेक्निकल एनालाइसिस गर्दा, त्यो टिप्स अनुसार बजार बढेको या घटेको हामीले बुझ्न सक्छौँ। पहिलो हामीले अब आफ्नो बजारको सुरुवात गर्नुभन्दा कुन हामीसँग केही सेक्टरहरू छन्, जस्तै हाइड्रो हुनसक्छ, ब्याङ्क छ, माइक्रो फाइनेन्स छ, इन्सुरेन्स छ, जेनरल इन्सुरेन्स छ है, अन्य सेक्टर छन्, तपाईँको ट्रेडिङ सेक्टर छन्। अब आफूले हेर्नुपर्छ बजारको समय वस्तु स्थिति अनुसार कुन सेक्टरले बजारले मुभ लिँदैछ, अर्थात् कुन सेक्टर बढ्नेवाला छ भनेर हामीले हेर्नुपर्छ। त्यो चिज अहिले म ग्राफमा देखाउँछु। त्यो चिज हामीले थाहा पाइसकेपछि त्यस्तातिर पैसा हाल्नु पर्यो अनि फेरि गएर एउटा केही लेभलमा जानु पर्यो। त्यसरी हामीले चाहिँ सर्ट टर्म ट्रेडिङको लागि हामीले गर्न पर्छ। तर यदि तपाईँ लङ टर्म इन्भेस्टर हो भने सेलेक्ट राइट, सिट टाइट, अर्थात् राम्रो छान्नुहोस्, लामो समयको लागि बस्नुहोस्, त्यताबाट पनि हुनसक्छ। होइन, सामान्य तपाईँ धेरै नै पेसिमिस्टिक हुनुहुन्छ, बजारप्रति केही जानकार हुनुहुन्न, मुद्दती राख्नुहुन्छ, उमेरले पनि सक्नुहुन्न र तपाईँ एउटा घरमा महिला हुनुहुन्छ, तपाईँलाई यति कुरा थाहा छैन भने सिक्नको लागि भए पनि सम्पत्ति मुद्दतीभन्दा पनि राम्रो हिसाबमा आइपिओहरूमा इन्भेस्टमेन्ट। किन त्यस्तो आइपिओहरूमा इन्भेस्टमेन्ट या सेयरमा इन्भेस्टमेन्ट गर्दा अझ सुरक्षित छ भन्दा तपाईँ मुद्दती गर्नुहुन्छ ब्याङ्कमा अनि ब्याङ्कको मालिक बन्दाखेरि सुरक्षित हुन्छ झन्, किनभने जसले सेफगार्ड गरिरहेको छ पहिले संस्थाको सुरक्षा हुन्छ, त्यसपछि राखेको पैसाको सुरक्षा हुन्छ। अर्थात् सेयर भनेको त तपाईँ त्यसको ओनरसिप लिँदै हुनुहुन्छ र स्वयं आफैले खोलेको ब्याङ्कमा गएर मुद्दती राख्नु भनेको त पहिले आफ्नै स्वयं हो, त्यसैले सेयर होल्डर पहिलो चाहिने सुरक्षित हुन्छ। त्यसैले कम्तीमा आइपिओबाट हामीले सुरुवात गर्न जरुरी हुन्छ र त्यसपछि केही फन्डहरू छन्, जस्तै म्युचुअल फन्डहरू छ, त्यसमा जान सकिन्छ, डिभेन्चर्स ऋणपत्रहरू पनि सुरक्षित हुन्छ। त्यसपछि हामी चाहिने इक्विटीमा बिस्तारै सिक्दै हामीले चाहिने जानुपर्ने हुन्छ। अब टेक्निकलमा के छ भने तपाईँले सबैभन्दा पहिले लाइन चार्ट बुझ्ने कुरामा लाइन चार्टले हामीलाई हरेक दिनको क्लोजिङ प्राइस, अर्थात् हरेक दिनको क्लोजिङ प्राइस कहाँ कहाँ गयो भनेर थाहा हुन्छ। त्यो हेर्ने बित्तिकै थाहा हुन्छ। आज एक दिन, आज आइतबार, सोमबार, मङ्गलबार, बुधबार हामीले बेस लाइनमा यदि राख्ने हो र हिजोको क्लोजिङ प्राइस एउटा कुनै स्टकको लागि हिजोको क्लोजिङ प्राइस, अस्तिको क्लोजिङ प्राइस, विकको क्लोजिङ प्राइसलाई हेर्दा एउटा ग्राफ बनाउनु भयो भने बजार बढेको छ या घटेको छ सामान्यतः हिसाबमा हामीले लाइन चार्टबाट पनि कोर्न सक्छौँ र बुझ्न सक्छौँ। हेरेर कम्प्युटर हेर्न सकिन्छ, स्टक एक्सचेन्जमा जाने, क्लिक गर्ने, राइट बटन, त्यहाँ ग्राफ देखिन्छ। पहिलो त्यो। त्यस्तै तपाईँको क्यान्डलस्टिकलाई गरिन्छ। क्यान्डल अर्थात् मैनबत्तीको आकारमा हरियो र रातो हुन्छ। हरियो बढेको बुझ्नु पर्यो अनि रातो चाहिँ घटेको बुझ्नु पर्यो। यसमा के हो, यो यसको के हुन्छ भने एउटा धान
त्यो क्यान्डल पनि ग्राफमै देखिन्छ।
क्यान्डल पनि ग्राफमै देखिन्छ, छर्लङ्गै देख्न मिल्छ कि कुन सेयर विश्वको सबै तपाईँको स्टक मार्केटहरू तपाईँले investing.comबाट पनि हेर्न सक्नुहुन्छ होइन, भ्यू चार्ट्सबाट पनि हेर्न सकिन्छ। धेरै वेबसाइटहरू छन् जसले चाहिने वर्ल्ड मार्केटलाई देखाउँछ। नेपालको सानो बजार अहिलेसम्म विश्वमा चाहिने त आफ्नो पहुँच पुग्न नसकेको अवस्था भएकोले चाहिने देखिँदैन। तर हामीले चाहिने हाम्रो नेप्सेले प्रोभाइड गरेको प्लेटफर्मभित्रमा चाहिने हामीले कम्पनीको एनालाइसिस, कम्पेरिजन सारा चिज गर्ने व्यवस्था छ र हामीले हेर्न छर्लङ्गै चाहिने बुझ्न सकिन्छ। अब तपाईँको क्यान्डल चार्ट एभाइलेबल छ। हामीले क्यान्डल चार्ट हेरिसकेपछि एउटा त एभरेज लाइन भइहाल्छ, एउटा माथिको लाइन हुन्छ, तल्लो लाइन हुन्छ, यसरी लाइनहरू बनाएका हुन्छन्। तपाईँले क्यान्डल हेर्दै जाने हरेक दिनको एउटा एउटा मैनबत्ती बन्छ, त्यसमा दुई तिनवटा कुरा हुन्छन्। कि त प्राइस बिहान आउने बित्तिकै हरेक चिजको सामान मूल्य बजारमा गएर मूल्यको ओपन हुँदा सुरुवातमा के मूल्य थियो, अन्तिममा बेचेर कति गयो भनेर रिप्रेजेन्ट गर्दा त्यसको ओपन प्राइस र क्लोज प्राइसलाई इन्डिकेट गर्छ। एउटा अर्को हाई प्राइस र लो प्राइस, त्यसैमा एउटा क्यान्डलमा चारवटा पार्ट हुन्छ। त चारवटा पार्टमा यदि हिजोको ओपनिङभन्दा आजको ओपनिङ छ, यदि आजको क्लोजिङ छ कम भयो भने, अहिले बिहान बजार ओपन भयो, बेलुका क्लोजिङ हुँदा त्यो बजार चाहिँ तलतिर गयो। जस्तै मानौँ बिहान आएर कुनै पनि चिजको 80 रुपियाँको मूल्य थियो र बेलुका त्यो बजार 75 रुपियाँमा आयो भने त्यो बजार रातो हुन्छ, किनभने सुरुवातको अवस्था हिजोभन्दा आज रातो भयो। त्यसैले हामीले आजको प्राइसलाई हिजोको प्राइससँग कम्पेरिजन, बिहान खुलेको प्राइसलाई हामी हिजोको क्लोजिङ प्राइससँग कम्पेरिजन गर्छौँ र क्यान्डलले आफ्नो रूप देखाउँछ। त्यसरी हामी ओपन र क्लोज प्राइसको डिफ्रेन्समा रेड र ग्रिन हुने काम भइरहन्छ। केही समय लगानी समय दिएर हेऱ्यो भने छर्लङ्गै थाहा हुन्छ।
यो चाहिँ अलिक यो टेक्निकल कुरा चाहिँ अलिकति यहाँसँग सिक्नै पर्ने रहेछ। यहाँसँग कोही सिक्न चाह्यो भने यहाँले सिकाउनुहुन्छ?
हो, हामीले यहाँ ट्रेनिङ पनि दिन्छौँ।
हजुर।
यो एउटा इन्भेस्टर ट्रेनिङ दिन्छौँ, एउटा लर्नरको लागि, जस्तै साधारणतया कुनै पनि यङ्स्टरहरूले, एकाडेमिसियनहरूले विभिन्न प्रकारका तालिमहरू पनि लिन सक्नुहुन्छ। त्यो तालिमहरूमा हामीले जो ट्रेडर्स मोड्युल दिन्छौँ, एजेन्सी मोड्युल दिन्छौँ, तपाईँको इन्भेस्टर मोड्युल दिन्छौँ, या तपाईँले आफै केही बेसी ज्ञान लिन चाहनुहुन्छ भने तालिमहरू पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
अब यो बजार चाहिँ अहिले निरन्तर बढ्ने उकालो लागिरहेको छ, यो कहिलेसम्म बढ्ला?
अब लीलाजी, बजारलाई हेर्नु भयो भने नेपालको बजार लामो समयदेखि सङ्कुचनको अवस्थामा थियो र सङ्कुचनको अवस्थामा हुँदाहुँदै हामी जब सामान्य अवस्थामा आयौँ भुइँचालोपछि, पछि हामीले त्यसपछि बढ्ने अवस्थामा हामीले के देख्यौँ भने चुनावहरू सकिसकेपछि बजार बढ्ने अवस्थामा केही अन्यलता छाएका थिए।
हजुर।
अन्यलतापछि बजारमा धेरै चाहिने तपाईँको परिवर्तनहरू भएका छन्। जस्तै धितोपत्र बोर्डका म्यानेजमेन्ट कमिटीहरूमा अलिक राम्रो सुधारहरू देखिन्छ। त्यस्तै बजारमा तपाईँको टेक्निकल तपाईँ इन्स्ट्रुमेन्टहरूमा पनि अलिकति भएको छ। पुँजीकृत गर्ने कामहरू पनि सकिएको छ ब्याङ्कहरूको, जस्तै 2 अरबको ब्याङ्कहरू, 8 अरब इन्सुरेन्स कम्पनीकोहरू, यो सबैको पुँजीकृत गर्ने काम पनि भइसकेको छ। त्यसपछि तपाईँको धेरै आइपिओहरू बजारमा आइसकेर मान्छेको बिचमा सचेतना पनि फैलिएका छन्। त्यस जिम्मेवारीका सँगै अनलाइन प्लेटफर्मको पनि राम्रो जगेर्ना भएको छ। त्यसपछि यङ्स्टरहरू चाहिने सबै चाहिने यो बजारमा जुझारु भएर अलिक सिक्ने प्रयास गरेर सिक्नेको चाहिने ओभरवेल्मिङ धेरैको चाहिने ऊ छ, चासो बढेको हो। र अहिले लकडाउनले झन् के भयो भन्दा यो अनलाइन प्लेटफर्म पनि आइदियो, लकडाउन पनि भयो र हाम्रो युथ या यङ्स्टर या तपाईँको इम्प्लोयर सबै क्षेत्रका तपाईँको टुरिज्म सेक्टरको पैसा छैन कि सेयर बजारमा, हेल्थको छैन कि स्कुलको छैन कि तपाईँले कुनै पनि क्षेत्र ब्याङ्कको छैन कि एउटा इन्डिभिजुअल इन्जिनियरले पनि पैसा, तपाईँको डक्टर इन्जिनियरले पनि चाहिने चासो लिएर ओहो यो प्लेटफर्ममा पैसा लगानी गर्नुपर्छ भनेपछि यस्तो लकडाउनको बेलामा अन्य व्यापार बिजनेस गर्नको लागि बाटो नखुलेको, बन्द भएको आफ्नो सुरक्षित दिशामा कारोबार गर्नु पर्यो भने बजार अझ माथि जाने थियो। तर के छ भन्दा अलिकति ढिलो हामी टेक्नोलोजिकल इम्प्रुभमेन्टमा अलिकति ढिलो भएकाले अहिले चाहिने बजार वृद्धि चाहिने वृद्धिक्रम बढ्यो। सबै पैसा पनि यहीँ छ, नयाँ माइन्ड यङ्स्टर पनि यहीँ छन्। अनिखेरि अहिलेको वातावरणमा अर्को बिजनेसमा प्रफिट छैन। तपाईँले पसल हेर्नुभयो भने सटर बन्द छ, मान्छेले भाडा नतिरेर गएको अवस्थाहरू छ, बजारमा बरु आफ्नो सामान छोडेर गएका छन्, व्यापारहरू बन्द भएका छन्। त्यस्तो परिस्थितिमा मान्छेसँग कमाउने विकल्प भनेको के भन्दा सेयर बजारमा एउटै सहजता पुग्यो, जसको कारण बजारले एउटा दिन प्रतिदिन उचाइमा अर्को उचाइ, नयाँ उचाइ गर्दै गर्दै तपाईँले मलाई अहिले सोध्नुभयो भने बजार, नेपालको बजारले किन तपाईँको 8000 किन छुँदैन? नेपालको बजारको प्लेटफर्मलाई अहिले न केही भयो भने पनि तपाईँ बजारमा गएर ट्याक्स इक्जम्सनका कुरा गरौँ, अहिले आएर लङ टर्म इन्भेस्टमेन्टमा ट्याक्स इक्जम्सनका कुरा गरौँ, अहिले तपाईँको जसरी ब्रोकरेजमा सुधार भएका छन् त्यस्तै अटोमेसनका कुरा गरौँ, अर्डर यो सिस्टम जेनेरेटेड अर्डर म्याचिङ सिस्टमको प्लेटफर्मका कुरा गरौँ। तपाईँले यो चिजलाई व्यवस्थित गर्न सक्यो भने बजारमा म त 8,000देखि माथिको बजार देख्छु, इभन नेपालको बजार 12,000को बजार चल्न सक्छ भन्ने मेरो धारणा छ। किनभने अझ डिमान्डको क्रम बढ्दो क्रम छ, यङ्स्टरहरू छन्, विदेशबाट चाहिने पैसा आउन थालेको छ, विदेश भएकाहरूले पनि अनलाइन ट्रेड सुरु गरेका छन्, यस्तो वातावरण भइसकेको छ। अझ ब्याङ्किङ लाइनमा केवाइसी पोलिसी नेपाली नागरिक यदि तिनीहरू एनआरएन भएर गएका हुन् या टेम्पोररी गएका हुन्, त्यसका आधारमा केवाइसी फेसिलिटेसन गरेर यदि उनीहरूलाई पनि चाहिने यसको क्रिएट गर्ने हो भने 12,000सम्मको बजार देख्न सकिन्छ। तर
अनि यहाँको अनुसार त अहिले लगानी गर्दा पनि त्यसमा जोखिम छैन।
धेरै बजारमा जहिले पनि जोखिम हुन्छ, तर के छ भन्दा मैले तपाईँलाई बजारमा यो भन्न खोजे होइन कि बजार यति पुग्छ, मैले भनेको त्यो भयो भने पनि म अस्वाभाविक मान्नेवाला छैन। बजारको रिजिडिटी त्यहाँ हुनसक्छ, अर्थात् आर्थिक मेरुदण्ड तपाईँले यदि जुन दिन भन्नुहुन्छ नेपालको बजारमा यदि तपाईँको दुईवटा कुरा हामीले बुझ्न जरुरी छ। अहिलेको जुन क्रिएसन भइरहेको छ यो सिचुएसनल तपाईँको अवस्थाको हिसाबमा हो। तपाईँ कुनै व्यापार व्यवसायलाई देख्नुहुन्छ, त्यो नेक्स्ट 6 महिना डाउन the line मान्छेले प्रफिट गरेर र बिजनेस गरेर जग्गामा कारोबार बन्द छ, लगानी बिजनेसमा बन्द छ, मान्छेहरू स्कुल बन्द छन्, आफ्नो व्यवसाय बन्द छ, कमाइ भइरहेको छैन, अनि कहाँबाट धेरै कमाउँ कसरी गरौँ भनेर आफ्नो दिनचर्या अवस्था भएकोले पैसा थुपारेकोले यस्तो अवस्थामा बजार चाहिने हुन्छ। तर लङ टर्ममा गएर तपाईँले यदि हामीले फेसिलिटेट गरिसकेको अवस्थामा सम्पूर्ण चिजलाई व्यवस्थित गर्न सकेको हिसाबमा ब्रोकर च्यानललाई पनि सिस्टमेटिक हिसाबमा एक्सपान्ड गर्न सकेको अवस्थामा बजार त्यो लेभलमा पुग्न सक्छ भन्ने हिसाब हो। तर अहिलेको हिसाबमा हेर्दाखेरि हामीले सुरक्षित भएर ट्रेड गर्नुपर्ने हुन्छ। तपाईँले समय सापेक्ष प्रफिट आफूले कमाएको पैसालाई अनएक्सपेक्टेड चाहिने तपाईँले एजम्सनमा बसेर हुँदैन, समय सापेक्ष प्रफिट बुक गर्दै समय सापेक्ष तपाईँ तल झर्दै जानुपर्छ। किनभने बजार त अनएक्सपेक्टेड रेन्जमा मुभ गरेको लामो समयदेखि बसिरहेर तपाईँ सेचुरेसन फेजमा भइरहेको थियो, नेगेटिभिटी बसिरहेको थियो। ओभरअल तपाईँ बजारलाई हेर्नुभयो भने त सेन्टिमेन्ट्सको बजार हो, त कुनै बेला पनि झर्न र आउन सक्छ। त अहिलेको वातावरणमा के छ भने ब्याङ्करको पैसा सबैको पैसा त्यहाँ भएकोले बजारले नयाँ हाई बनाउँदै गएको छ। अब यसमा के देखिन्छ भने दुई किसिमको कुरा देखिन्छ। एउटा जुन तपाईँको स्याचुरेसन फेज या नेगेटिभ फेज या तपाईँको लामो समयदेखि नकारात्मक भएर बजार नउठ्न सकेर मनोबल कम भएका इन्भेस्टरहरू जसले अहिले प्रफिट बुक गर्न थालेका छन् र प्रफिट बुक गरेपछि उसले किनभने 1100को बजार 2000 पुग्दाखेरि उसले त प्रफिट बुक गर्ने नै भयो, प्रफिट बुक गरेर निस्कने छ। तर निस्कँदा निस्कँदै बजारमा पैसाको फ्लोट बढेको हुँदा बजारमा पैसाको फ्लोट बढिसकेपछि निस्कनेको क्रममा बढ्ने क्रम बढी भएकोले बजारमा त्यसको असर देखिँदैन। दोस्रो, बजारमा जुन पैसा निस्किरहेको छ उनीहरूले पनि आफ्नो पैसालाई समय सापेक्ष पार्सियली फेरि इन्भल्भमेन्ट पैसा बढाउन थालेका छन्, अर्थात् बजारले अर्को नयाँ हाई बनाउन सक्छ।
अब जस्तो हामीले लगानी गरेका छौँ कुनै कम्पनी, अब त्यसमा निश्चित प्रफिट भयो, अब चाहिँ म निस्किनुपर्छ भनेर कसरी थाहा पाउने?
हो, आफूले पहिले यसमा तपाईँको पहिले लगानी गर्दाखेरि कति पैसा लगानी गर्ने भनेर लीलाजी हामीले बुझ्न जरुरी हुन्छ। यो बजारमा मैले घर बेचेर लगाएँ या मैले सारा सम्पत्ति लगाएँ, पैसै कमाएँ भनेर जुवाको तालमा हचुवा तालमा पैसा लगानी गर्नुहुन्न भन्ने कुरा पहिले बनाउनुपर्छ। यस हरेक चिजको बजेटिङ गर्न जरुरी छ। तपाईँले म यो बजारमा यो मेरो एउटा अर्को अप्सन हो, म जुन पेसा गर्दैछु, म जुन काम गर्दैछु त्यो बाहेक यो पनि एउटा पेसा हो जहाँ वेल्थ क्रिएसन हुन्छ भन्ने बुझ्नुहोस् र तपाईँले पार्सियल पैसालाई बजारमा लगानी गर्नुहोस्। अर्थात् तपाईँको क्षमता 1 लाख रुपियाँ छ, यतिसम्मले मेरो नेसेसिटी, डेली एक्सपेन्सेस र मेरो पारिवारिक अवस्थामा हुँदैन, म यति पैसा छोड्न सक्छु भन्नुहुन्छ र समय तपाईँ आधी घन्टा समय दिन सक्नुहुन्छ भने तपाईँले त्यो पैसालाई क्षमता अनुसारको 1 लाख, 2 लाख, 3 लाखको बजेटिङ गर्नुहोस्, 5 लाखको बजेटिङ गर्नुहोस्, तपाईँले लगानी गर्नुहोस्। लगानी गर्दा तपाईँले केही कुरा हेर्न जरुरी हुन्छ। बेसिक चिज तपाईँले हामीले बुझ्नुहुन्छ, कति पैसा मैले 1 लाख छ झ्याम्मै 1 लाख र हालौँ, मसँग खल्तीमा 5 लाख छ सबै पैसा लगानी गरौँ, मसँग 50 लाख छ सबै पैसा लगाएर म एकैपटक करोडपति बनाऊँ, त्यस्तो सपना नदेखे हुन्छ। तपाईँले यसमा पनि सिस्टमेटिक हिसाबमा हाल्नुपर्ने हुन्छ। सामान्यतया बुझ्ने भाषामा हामीले के बुझौँ भन्दा एउटा ब्याङ्कमा गएर तपाईँले पैसा राख्नुहुन्छ, ब्याङ्कले तपाईँलाई के गर्छ, मुद्दती ब्याज दिन्छ।
राखेँ, म एक वर्ष चलाउँदिनँ भनिसकेपछि ब्याङ्कले फिक्स डिपोजिटको इन्ट्रेस्ट दिन्छ। त्यो इन्ट्रेस्टमा अब ब्याङ्कको इन्ट्रेस्ट कति छ अहिले? 7% छ, 3% छ, 5% छ। बचतमा 3%, 5%, 2%, 1% यसरी ब्याजदर छन्। औसतमा हामी जाँदाखेरि 5%। अर्थात् के देखियो भन्दा हामीले ब्याङ्कमा गएर 100 रुपियाँ मुद्दती गर्ने हो भने वर्ष दिन राख्दाखेरि 5 रुपियाँ हामीले कमाउँदो रहेछौँ। अर्थात् पावर अफ अर्निङ या यसैलाई हामीले भन्छौँ तपाईँको P ratio of fix deposit कति भयो भन्दाखेरि 5, तपाईँको 20 भयो। किन भयो भन्दा 100 रुपियाँ 20 गुणा पैसा हाल्नुहोस् अनि 5 रुपियाँ कमाइन्छ। 20 पी रेसियो 20 भनेको के हो? पावर अफ अर्निङ हो। पी रेसियो भनेको प्राइस अर्निङ हो, लगानी गरेर कति मुनाफा भयो भन्ने हो। त पी रेसियो 20 छ तपाईँको फिक्स डिपोजिटमा। साधारणतया ब्याङ्कमा वित्तीय संस्थामा प्रोडक्टिभिटी अफ मनी 20 छ। अब तपाईँले बजारमा गएर पैसा राख्नुभयो भने त अवश्य पनि 20 भन्दा त्यो 20 गुणा पैसा नहालिकन जसले थोरै गुणा 18 गुणामा 5 रुपियाँ दिन्छ त्यो जानु पर्यो। त्यसैले हामीले पहिले ब्याङ्कको ब्याजदर या ब्याङ्कले लगानी गर्ने ब्याजदर कर्जैको हिसाबमा हेर्नु, ब्याङ्कले लगानी कतिमा गर्छ, तपाईँको ब्याङ्कको कर्जा दर कति छ भन्दा विकास ब्याङ्कको 9%, 9% 10% र सानोतिनो तपाईँको जो कमर्सियल ब्याङ्कहरूको के छ भन्दाखेरि 8% छ, 8% 10% अर्थात् 9%को एभरेज छ। 9%मा ब्याङ्कले कमाइरहेको छ भने त्योभन्दा बढी कमाउनु पर्यो सामान्यतया। त 9% हो भने हामीले के देख्यौँ भन्दाखेरि 100 रुपियाँ लगानी गर्दैपछि 9 रुपियाँ कमाइ हुने रहेछ म्याक्सिमम, मिनिमम 5 रुपियाँ हुने रहेछ। बचतमा राखेर 5 रुपियाँ, कर्जै लगानी मैले गर्दाखेरि 9 रुपियाँ एक्सपेक्ट गर्ने रहेछ ब्याङ्कले। अर्थात् मनीको प्रोडक्टिभिटी म्याक्सिमम 9, मिनिमम 5 हो। मानौँ हामी 9% हामीले बजारमा कमाउँछौँ भने 9ले तपाईँ अब 100 रुपियाँ छ त 9ले तपाईँले भाग गर्नु 100लाई, तपाईँको लगभग तपाईँको पी रेसियो 10, 9 10ले भाग गर्दाखेरि 10 रुपियाँ तपाईँको पी रेसियो। अब हामीले के हुने भन्यो 10 गुणा पैसा हाल्यो भने 9 रुपियाँ कमाइ हुने रहेछ। 10 गुणा पैसा हाल्नुहोस् 9 रुपियाँ कमाइ हुन्छ। त यदि हामी 5 गुणा हालेर 9 रुपियाँ कमायो भने त काम गर्नु पर्यो। त्यसैले 10 भन्दा मिनिमम पी रेसियोतिर जानुपर्छ हामीले। त 10लाई हामीले औसत मानेर हिँड्नु, 10 गुणा पी रेसियो चाहिने के हो भन्दा हामीले जति जति कम भयो त्यस्तै। त्यसैले जेनरली कति पैसा हाल्ने भन्दा हामी के भन्छौँ भने 30सम्म छ भने बजारमा हाल्दा 30देखि माथिको पी रेसियो भएका कम्पनी या ओभरअल एभरेजमा इन्डस्ट्रीको एभरेज जुन कम्पनीको तपाईँको 20देखि मुनि छ तपाईँले लगानी गर्न सक्नुहुन्छ 60%सम्म पैसा। 30देखिको माथि छ भने खल्तीको 20 रुपियाँ मात्रै, 20% मात्रै लगानी, 1 लाख रुपियाँ लगानी गर्न बजेट छ भने 20,000 पहिले हाल्ने। फेरि पी रेसियो घटेर तलतिर गएको अवस्था छ भने तपाईँले यदि बजार अब 30 भन्दा लगानी बढाउँदै जाने, पी रेसियो हेर्दै जाने, लगानी बढाउँदै जाने।
लगानी बढाउँदै जाने,
किनभने तपाईँ 10 भन्दा मुनितिर भयो भने पी रेसियो ती कम्पनीहरूमा लगाउँदाखेरि तपाईँलाई प्रोडक्टिभिटी अफ मनी बढ्छ, तपाईँको मुनाफा बढ्दै जान्छ। तर तपाईँले धेरै धेरै पी रेसियोमा गएर तपाईँले लगानी गर्नुभयो भने यहाँ पी रेसियो भन्ने बित्तिकै कसो बुझाइ हुन्छ भन्दा कि कुनै पी रेसियो चाहिने धेरै नै कम भएको कम्पनीमा लगानी गर्ने किन होइन। त्यो गर्दा पनि अघि हामीले फन्डामेन्टल एनालाइसिस गर्दा भन्यौँ कि पहिले त सेलेक्ट राइट, राम्रो चिज छान्नुहोस्, सिट टाइट, अलिकति लामो अवधिको लागि बस्नुहोस्। र तपाईँले यदि तपाईँ गाडी चलाउन चाहँदै हुनुहुन्छ भने हरन कुन हो चिन्नु पर्यो, स्ट्रिङ कता हो चिन्नु पर्यो, एक्सिलेटर कुन हो थाहा हुनु पर्यो, ब्रेक कुन हो थाहा हुनु पर्यो, त्यसपछि तपाईँले बस्नु पर्यो।
त्यो लामो समय गर्ने हो भने त यहाँको अनुसार त अहिले चाहिँ वाणिज्य ब्याङ्कहरूमा चाहिँ उपयुक्त देखियो।
होइन, लङ टर्ममा वाणिज्य ब्याङ्क तपाईँको अहिले ब्याङ्कको सेयर यत्रो बजारमा उछाल आउँदा पनि ब्याङ्किङ सेक्टरको अफकोर्स तपाईँको त्यतिको हामीले देख्दैनौँ। तर लामो समयमा तपाईँको मलाई एउटा प्रश्नको उत्तर चाहिन्छ, जसरी म खोजिरहेको छु। नबिल ब्याङ्कको सेयर 1500 पनि पुग्यो, 1100 1150 रुपियाँ हुनुभयो। एभरेस्ट ब्याङ्कको सेयर 700 800 रुपियाँमा घुमिरहेछ, एनआइसीको सेयर 900 950 रुपियाँ छ। तपाईँ भन्नुहोस् एभरेस्ट ब्याङ्क नबिलको छेउछाउ किन नहुने र एनआइसी भन्दा इबिएलको सेयरको प्राइस किन कम हुने, स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन हुने भन्दा उनीहरूले यत्रो अब बजारमा चलखेल धेरै भयो, धेरै चलामन भयो, जुन सेयर चलामन भयो त्यसैमा प्रेसर गयो।
जुन भएन त्यसमा भएन, नभएको कुरा के हो भन्दा सेन्टिमेन्ट्स हो। यत्रो पुँजीकृत गरे, बोनस सेयर दिएन, नदिएपछि के हो भन्दा डिभिडेन्डमै बाँच्नुपर्ने भयो। त्यसैले स्ट्यान्डर्ड चार्टर ब्याङ्क, ल भन्नुहोस्, स्ट्यान्डर्ड चार्टर ब्याङ्क 800 रुपियाँ, 600 रुपियाँ, 700 रुपियाँमा, 500 रुपियाँमा सेयर फर्किरहनु, एनआइसीको 900 जानु। अन्तर्राष्ट्रिय एक्सपोजर हेर्नुभयो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले के कमाउँदैन? अनि इन्टरनेसनल एक्सपोजर हेर्नुभयो भने तपाईँको हरेक प्लेटफर्ममा उसको पहुँच छ, हरेक कारोबारमा उसको एक्सपर्टिज छ, अनि हरेक चिज रुल्स रेगुलेसनको व्यवस्थापन राम्रो भएको छ। अनि त्यस्तो अवस्थामा हामीले सिक्ने सिकाउने वातावरणबाट हुर्केको ब्याङ्क र एउटा अनुभव भएको ब्याङ्कको हिसाबमा मैले ब्याङ्क राम्रो नराम्रो भन्नुभन्दा पनि मैले मूल्यको हिसाबमा हरेक चिज भएको ब्याङ्कहरू तल छ, किन बढ्दैन? बढ्छ। त्यसैले जुन ब्याङ्क, जुन कमर्सियल ब्याङ्कहरूको भल्युम प्राइस तलतिर छ, अफकोर्स लगाउँदा लङ टर्ममा त त्यसको प्राइस बढ्छ हो। केही कुरा छ जसको फिनान्सियलको कारण हुनसक्छ अहिले ब्याङ्किङ सेक्टर केही समयको लागि नकारात्मक आएको छ, किनभने लकडाउन भयो, म पैसा लगाउने वातावरण छैन, कहाँ लगाउने? ऋण लिने मान्छेले गएर त्यसले ऋण लिएर किस्ता तिर्ला कि नतिर्ला, ब्याज तिर्ला कि नतिर्ला, त्यसैले ब्याङ्कको अर्निङ घट्छ कि भन्ने हिसाबमा त्यहाँ छ। तर हेर्नुभयो भने ट्रेन्ड तपाईँको ऋण दिने चाहिने तपाईँको साउनपछि, अस्ति लकडाउनपछि यो लास्ट क्वार्टरमा नि बढेको छ, अहिले पनि बढेको छ, ऋणको रेट बढेको छ। त्यसैले ऋण लगानी भएपछि मुनाफा उस्तै उस्तै हुन्छ भन्ने कुरा हो। अब यो तपाईँको सेकेन्ड क्वार्टर छ, थर्ड क्वार्टरले धेरै कुराहरू क्लियर गर्छ। सेकेन्ड क्वार्टरमा यदि पोजिटिभ, हल्का पोजिटिभ रिपोर्ट आयो भने थर्ड यो फोर्थ क्वार्टरमा पनि, थर्ड क्वार्टर पनि राम्रै मुनाफा हुन्छ, किनभने ऋण निस्किसकेको छ बजारबाट। त्यो भएकोले हामीले कमर्सियल ब्याङ्कमा यसको राम्रै देख्छौँ। हामीले त्यसलाई किनेरै लङ टर्मको लागि प्राइस घटेको अवस्थामा छिर्दाखेरि लामो समयमा मुनाफा हुन्छ।
अब हामी करिब करिब अन्त्यमा आएका छौँ। यहाँको यो प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ लिमिटेडले चाहिँ लगानीकर्ताहरूलाई कस्तो सेवा दिइरहेको छ?
लीलाजी, सबैभन्दा बजारमा रिस्क छ। हामीले यत्रो विश्लेषण गऱ्यौँ, अनुभव चाहिन्छ। यो बजारमा रिस्क छ, सबै नलेज सबैसँग हुन्छ, सबै गुण सबैसँग हुन्छ भन्ने कुरा होइन। कसैसँग समय छ, कसैसँग समय छैन, कसैले चाहिने जान्न चाहनुहुन्छ, कसैले चाहिने होइन म कुनै प्रोफेसनलसँग, कुनै एक्सपर्टसँग मेरो फन्ड म्यानेजमेन्ट, मेरो वेल्थ म्यानेजमेन्ट भइदियो भने उहाँहरूले कम्तीमा रिस्क मिटिगेसन गर्न म त्यति चाहिने मैले टेन्सन लिनु परेन, त्यति तनावमा बस्नु परेन, यसलाई व्यवस्थित तरिकैबाट लगानी गरौँ न भनेर हाम्रो रिटेल र मिडियम क्लाइन्टले लगानी व्यवस्थापन गर्न सक्छ भन्ने उद्देश्यको साथ हामीले प्रोभिडेन्ट मर्चेन्टलाई स्थापना गरेका हौँ। अर्थात् यदि तपाईँले आफ्नो दुःख गरेर 1 लाख 50 हजार 10 हजार सिक्ने सिकाउने क्रममा तपाईँले जुन पैसा लगानी गर्नुहुन्छ या आइपिओ भर्नुहुन्छ, त्यो कामको लागि हामी त सहजता प्रदान गरिदिन्छौँ, निःशुल्क हिसाबमा सेवा प्रदान गर्छौँ। तर यदि तपाईँले 3 लाख 5 लाख 10 लाख रुपियाँ लगानी गर्नुभएको छ र सबै ज्ञान छैन या अझ त्यसलाई धेरै एउटा एक्सपर्टको माध्यममा गर्दा अलि बढी मुनाफा आउने थियो, बजारको एभरेज रिटर्नभन्दा मासतिरको मुनाफा बेटर रिटर्न खोज्दै हुनुहुन्छ, महँगाइलाई जित्नुपर्नेछ, त्यसपछि तपाईँको अन्य क्षेत्रको रिटर्नभन्दा माथि आउनुपर्नेछ, त्यसपछि चाहिने समय अनुकूलको प्रफिट बुकिङ गर्नुपर्नेछ भने तपाईँले जो दिन रात जुझारु हिसाबमा त्यसमै समय इन्भेस्ट गरेर तपाईँको एनालाइसिस गरेर तपाईँले लगानी गरेको पैसालाई व्यवस्थापन गरिदिने उद्देश्यको साथ त्यो पनि त्यसमा पनि खास रिटेल र मिडियम सेक्टर जो पनि ओपन तपाईँको जसले 3 लाख 5 लाख 10 लाख रुपियाँ छन्, 50 लाख रुपियाँ छन्, ती कस्टमरको लागि वेल्थ क्रिएसन झन् महत्त्वपूर्ण हुन्छ। एउटा 50 लाख र 5 करोडको मान्छेको लागि 10% 20% इन्कम गरिदिन उसलाई मतलब हुन्न, तर 5 लाख रुपियाँ दुःख गरेर राखेको मानिसलाई 7 लाख रुपियाँ बनाउँदा धेरै महत्त्वपूर्ण हुन्छ, किनभने तपाईँले 3 वर्ष कुर्नु पर्दा 1 वर्ष पनि बनाउन सक्छ। त्यो उद्देश्यको साथ हामीले बजारमा एकतिर खल्तीको पैसा बढाउनु पर्ने अवस्था छ, अर्कोतिर तपाईँको इन्टरप्रेन्योर बढाउनु उद्यमिता बढाउनु पर्ने छ। यसको लागि दुईटैतिर वेल्थ म्यानेजमेन्ट गर्न एउटा मर्चेन्ट ब्याङ्कर चाहिन्छ। त्यो भूमिका भनेको इन्टरमिडिएरीको रूपमा आउनुपर्ने हुन्छ।
त्यसैले हामीले पनि यही प्लेटफर्मलाई युज गरेर खल्तीको पैसालाई, मानिसले बचत गरेर राखेको पैसालाई, त्यो सिड क्यापिटललाई इन्भेस्ट गराएर वेल्थ म्याक्सिमाइज गराइदिएर कम्पनीमा पनि क्यास फ्लो चाहिने बन्ने वातावरण, फर्दर इन्भेस्टमेन्टका वातावरण बनेर संस्था स्थापना हुनुपर्छ, सेयरमा लगानी गर्नुपर्छ भनेर पोजिटिभ माहौल क्रिएट भयो भने फर्दर इन्भेस्टमेन्टको स्कोप बन्छ, लगानी मैत्री वातावरण बन्छ भन्ने भूमिका मर्चेन्ट ब्याङ्करहरूले बनाउँछन्।
त्यसो भए कसैले चाहिँ मेरो यति पैसा छ बढाइदिनु पर्यो भनेर दिए भने तपाईँहरू ग्यारेन्टीका साथ बढाइदिनुहुन्छ?
होइन, बजारमा ग्यारेन्टी भन्ने शब्द हुँदैन। हामीले के हुन्छ भन्दा ग्यारेन्टी यदि तपाईँले चाहनुहुन्छ भने त्यही आफ्नो खातामा राखेर फिक्स डिपोजिट गर्नुपर्ने अवस्था हुन्छ। ग्यारेन्टी हामी केमा दिन सक्छौँ भने तपाईँले जुन ब्याङ्कमा पैसा राख्दै हुनुहुन्छ त्यही ब्याङ्कको मालिक बन्दा तपाईँको ब्याङ्क डुब्ने छ भने ब्याङ्कमा मुद्दती नै राख्दैन मान्छेले। त ब्याङ्ककै सेयर तपाईँले किनिसकेपछि कुनै कम्पनी फार्मास्युटिकलको औषधि खाएर निको हुन्छ भनेर औषधि खाइरहेको कम्पनीमा तपाईँले कम्पनीकै मालिक बन्दै हुनुहुन्छ भने नाफा कमाउने त कम्पनीको प्यारासिटामोल बनाएको होला या कम्पनीको औषधि बनाएको होला भनेपछि त्यो कम्पनी यदि डुब्नेवाला छ भने मैले त्यसको अनरसिप दिने हो। त त्यो कम्पनी डुब्नेवाला छ भने त्यो सम्भव त्यस्तो कुरा हुन सक्दैन, किनभने आउट अफ 90 100% हुनसक्छ, एकाध दुईवटा कम्पनी खराब पनि हुनसक्छ, त्यसको प्रस्तुति प्रदर्शन चाहिँ नराम्रो पनि हुनसक्छ, एक वर्ष खराब हुनसक्छ, दुई वर्ष खराब हुनसक्छ, त रिटर्न यहाँ भेरिएसन आउन सक्छ, तलमाथि हुनसक्छ। त्यसैले हामीले पोर्टफोलियो म्यानेजमेन्टमा रिस्क फ्री रिटर्न र अन एन्ड एभरेज रिटर्नको कुरा गर्छौँ। लीलाजी, एभरेज रिटर्न हो 3 वर्षको औसत रिटर्न कति दियौँ भन्ने कुरा हो। एउटा कम्पनीले तपाईँलाई थाहा छँदैछ केही नभए पनि अहिले अब 18-20% मुनाफा त दिइरहेको अवस्था छ, त 10-20% त तपाईँको पैसाले त्यहाँ लगानी भइरहेको छ, डिभिडेन्ड बोनस छँदैछ, फेरि बजारमा मार्केटमा टाइमली प्रफिट बुक गर्दाखेरि तपाईँको क्यापिटल एप्रिसिएसन भइरहेको कुरा बुझिरहेछ। त्यसैले यो बजारमा रिस्क मिटिगेसन हामीले तपाईँको रिटर्नको हिसाबमा अन एन्ड एभरेज हो, यसलाई ग्यारेन्टेडै भनेर हामीले भन्न मिल्दैन। यो चाहिँ 5 गुणा पनि हुन्छ, 5000 गुणा पनि हुनसक्छ, 100 गुणा पनि हुनसक्छ, तर यति पर्सेन्ट आउँछ भनेर ग्यारेन्टेड गरेर तोक्न चाहिने यो बजार, किनभने हामी इन्भेस्टमेन्ट गर्दैछौँ, आँप कति फल्छ, एउटा रुख रोपेपछि आँप कतिवटा फल्छ भनेर हामीले ग्यारेन्टी गरेर दिन सक्दैन। तर ग्यारेन्टी यसको दिन सकिन्छ कि आँप रोप्यो भने आँपै फल्छ र आँप धेरै फल्छ भन्न सकिन्छ, तर रोप्दै रोपेन भने त आँप अब कति फल्ने कुरा छोडिदिनुहोस्, आँप सबैलाई आँपै किन्दै खानुपर्ने अवस्था हुन्छ। हामी प्यारासाइटिक र डिपेन्डेन्ट हुँदै जान्छौँ, हाम्रो स्वाधीनताहरू सकिँदै जान्छ। त्यसैले इन्भेस्टमेन्ट हामीले गर्नुपर्ने अवस्था हुन्छ। त्यसले चाहिँ उद्यमहरू बढ्छन्, इन्डस्ट्रीहरू बढ्छन् र हामीले लगानी व्यवस्थापनको मुख्यतः काम गर्छौँ, सेयर रजिस्ट्रारको पनि काम गर्छौँ, डिम्याट खाताहरू खोल्छौँ। हामी कहाँ डिम्याट खाता 24 घन्टाभित्रमा डिम्याट खाताहरू सबैको खुल्या हुन्छ। म्याक्सिमम आउनुहोस्, आधी घन्टा एक घन्टामा डिम्याट खाता खुल्छ। यी हरेक चिजलाई सहजता छ। अनलाइनको माध्यमबाट पनि तपाईँहरूले डिम्याटका रिक्वेस्टहरू पठाउन सक्नुहुन्छ। तपाईँले टेक्निकल टिप्सहरू, डाटा एनालाइसिसका टेक्निकल टिप्सहरू पनि लिन सक्नुहुन्छ, ट्रेनिङ लिन सक्नुहुन्छ। बुझेर लगानी गर्नुहोस्। तपाईँको विवेकभन्दा हामी समझदारीमा यदि आफै गर्नुहुन्छ भने हामीले नन डिस्क्रिसनरी प्रोडक्ट दिन्छौँ। होइन तपाईँले हामीलाई हस्तान्तरण अधिकार गर्नुहुन्छ भने डिस्क्रिसनरी प्रोडक्टहरू दिन्छौँ, हामी नै आफै किनिदिन्छौँ, बेचिदिन्छौँ, खाताहरू सब तपाईँकै ब्याङ्क एकाउन्ट हुन्छ, अपरेसनल राइट मात्रै हामीलाई दिनुहुन्छ। पछि जब सम्झौताको अवधि सकिन्छ अनि तपाईँले आएर हिसाब गर्दा मेरो सेयर कति खरिद बिक्री भयो, मुनाफा कति भयो भनेर छर्लङ्ग आफ्नै खातामा हिसाब हुन्छ। तपाईँको पैसा सुरक्षित लगानी हुन्छ, अन्य स्रोतमा, अन्य चिजमा, अन्य क्षेत्रमा लगानी हुँदैन। बिल्कुल तपाईँको पैसाले सेयरमै गएको हुन्छ, मुनाफा आएको हुन्छ, डिभिडेन्ड आउँछ, बोनस आउँछ, यस प्रकारले सुरक्षित लगानी हुन्छ भनेर हामीले वेल्थ क्रिएसनका कामहरू गर्छौँ। त्यसैले हामीले फर वेल्थ एन्ड ह्याप्पिनेस भनेका छौँ। हरेक सपना पुरा गर्नको लागि सम्पत्ति चाहिन्छ, धन चाहिन्छ, धनको वृद्धि चाहिन्छ। तपाईँको काम हरेक आवश्यकता, छोरोलाई डक्टर बनाउनु छ, मसँग 1 लाखको क्षमता छ, 3 लाखको छ, मैले जम्मा गरेको छु, त्यो 3 लाखलाई अर्को 10 वर्षमा कसरी 50 लाख बनाएर एउटा डक्टर बनाउने, या एउटा मसँग छ।
त त्यस्तो टिप्सहरू चाहिँ यहाँहरूले प्रदान गर्नुहुन्छ। हस्, धन्यवाद, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई सेयर बजारको टिप्सहरू बारेमा जानकारी गराइदिनु भयो। धेरै धन्यवाद।
धन्यवाद छ लीलाजी, तपाईँहरूले पनि तपाईँहरूको चाहिने टिभी मार्फत मैले आफ्नो कुरा राख्न पाएँ र तपाईँले आफ्नो समय, अमूल्य समय दिएर केही कुरा सोध्ने जिज्ञासा राख्नुभयो। दर्शकहरूलाई केही चिज चाहियो भने इमेल गर्न सक्नुहुन्छ। provident.com.np मा गएर भिजिट गरेर इमेलबाटै चाहिने सबै काम हुन्छ। अहिले त अनलाइनबाटै हुन्छ। फोन नम्बरहरू छ, लगानी गर्ने वातावरण छ, त्यसैले फोन गरेर सबै कुरा बुझ्न सक्नुहुन्छ। धन्यवाद लीलाजी, thank you.